को लागि बनेको पुल रहेछ। यी दुईवटा पाइपहरू देख्नुहुन्छ तपाईँ, तर मान्छेहरू चाहिँ यहाँबाट हिँड्नै पर्ने बाध्यता छ। अरू ठाउँमा यहाँ पुल छैन। यता माथि पुल छ एउटा, तर यो भिरबाट पहिरो झरिरहन्छ, हिउँदमा पनि पहिरो झर्छ, एकदमै रिस्क छ होइन। र यो पुलको हालत यस्तो छ, मैले तपाईँहरूलाई थोरै देखाउन खोजिरहेको छु। र यो पुल यस्तो छ कि देख्दाखेरि चाहिँ ठिकै ठिकै देखिन्छ, पुराना पुलहरू होइन, पुरानो काठे पुलहरूको याद आउँछ, तर हिँड्न होइन, यात्रा गर्न चाहिँ यहाँबाट कठिन छ। पानी पर्दाखेरि चाहिँ यो फल्याकहरू चिप्लिन्छ। र अहिले पनि हामी यस्तो पारीसम्म जाँदैछौँ यो गाउँ घोरा गाउँतिर घुम्नको लागि। मसँगै यता समीर, समिरा अनि यता पछाडि तारा छिन् है होइन। हामी चाहिँ बडीघाट खोलामाथिको यो पुरानो पुलबाट हामी जाँदैछौँ। पुल चाहिँ यस्तो खालको छ र यतातिर बडीघाट खोला, यो एकदमै ठुलो खोला। यहाँ हिँडिरहनेलाई चाहिँ बानी परिसकेको हुन्छ नि। पहिलोचोटि यो पुलमा तपाईँ आउनुभयो भने अलिकति डर लाग्छ। तलपट्टि यो फल्याक मात्रै छ, कुनै फलामको डन्डीहरू छैन। बिचमा एक दुईवटा यो चाहिँ ग्यापमा, अलिकति लामो ग्यापमा यो फलामको यो ऊहरू छ, यो के भन्छ डन्डी होइन। र यतातिर आहा मौसम क्या खुल्या छ त आज त होइन। ल हेर्नु है मौसम, यो पारिपट्टि कस्तो मजाको डाँडा छ होइन। यो माथि पनि अहिले चाहिँ